यो घोषणा कार्यक्रम पत्रकार मित्रहरूसँग यो नेक टु नेक मिटिङ कार्यक्रममा अलिक क्वालिटी कुरा राखौँ, क्वान्टिटी कुरा होइन। पर्वतीय पर्यटन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा इम्प्याक्ट पर्ने कुरा, यो टिम आफैमा एउटा प्लानर हो, यो टिम आफैमा ड्रिमर हो, यो टिम आफैमा बिल्डर हो, यो टिम आफैमा इम्प्लिमेन्टर हो। तिनवटा सीका साथ हामी अगाडि बढेका छौँ। यो टिमले क्रिएसन गर्छ, यो टिमले क्युरेसन गर्छ, यो टिमले कम्युनिकेसन गर्छ। यो कार्यकालमा हामी यो संस्थालाई भिजिबल बनाउँछौँ। हामी तिनवटा डीका साथ अगाडि बढेका छौँ। यो टिमले सबैभन्दा पहिला डिस्कोभर गर्छ। यो टिमले यो सबैभन्दा डिस्कोभर गरिसकेपछि यसलाई चाहिँ डेभलप गर्छ र यो टिमले डेलिभर गर्ने काम गर्छ। हामी तिनवटा डीका साथ उभिएका छौँ। यो आफ्नो कुरा राख्दै गर्दा बेला बेलामा आफूले स्पिच बोल्दा तपाईँको कुरा अलिक संस्थागत पर्वतीय पर्यटनसँग नभई अलिक मोटिभेसनल कुरा भयो कि भन्ने हुन्छ। म आफै विश्वास गर्छु यो चुनावभरि थुप्रै आलोचनाहरू पनि देखेको छु, पढेको छु, तर I have keep two S formula, दुईटा एस मनमा राखेको छु। Either you smile or you be smart. I have no reaction. I have absolutely no choice. Option one is we gonna win and we are ready to lead NMA. 3 वर्ष वेट गरेर विश्व पर्वतारोहण महासङ्घलाई नेतृत्व गर्दै यो एनएमएको संस्थाको 5 वर्ष महासचिव हुँदै गर्दा लागेको थिएन यति हार्ड होला भनेर। तर तपाईँ अगुवाहरूको, सदस्यज्यूहरूको, आरोहीहरूको, यो श्रमिक साथीहरूको यो बाक्लो उपस्थितिले नयाँ ऊर्जा थपेको छ। मैले 3वटा ई पकेटमा लिएर हिँडेको छु, एनर्जी, एक्साइटमेन्ट र इन्थुजियाजम। मलाई कुनै ठाउँमा भनेको थियो 3टा ईबाट समाधान तिमी ख्याल गरेर राख्नु, होसियार हुनु भनेर। पहिलो ई एक्जाम, अलि अलि ध्यानपूर्वक केयरफुल हुनुपर्ने रहेछ। अर्को ई इमोसन, लास्टको ई इलेक्सन। यो इलेक्सनमा ख्याल गर्नुपर्ने कुरा छँदैछ, but I have full energy, full confidence, यो प्यासन, यो टिमलाई लिएर अगाडि बढ्ने म I am dedicated, I am ready to lead NMA. यो टिममा फेरि अर्को 3वटा सी सेयर गर्न चाहन्छु। यो टिम अथवा एनएमएले कोलाबोरेसन, कमिटमेन्ट र चेन्जको 3टा कुरा लिएर हामी अगाडि बढेका छौँ। एजेन्डा थुप्रै छन्, आज भन्नुपर्ने कुरा धेरै कुरा गर्दै गर्दा quality is important but quantity is not important. यो बेला एक्सनको बेला रहेछ, अलिक फास्ट साइटेड भएर अगाडि बढ्नु जरुरी रहेछ। 5 वर्ष थुप्रै कुरालाई आदरणीय सन्तबी लामाको महासचिव भएर त्यो टिमलाई ड्राइभ गर्दा यो अध्ययन र अनुसन्धान गर्ने कुरा ठुलो अवसर पाएँ। आज 33 वर्ष यो सेक्टरमा लाग्दै गर्दा कता कता ब्लेम पनि छ, तिमी थुप्रै संस्था नेतृत्व गर्दै गर्दा तिमी किन जानु पर्यो भनेर। यो संस्था यदि अध्यक्षको मात्र मैले टिकट पाउन, तपाईँहरूबाट अनुमोदन हुन 33 वर्ष लाग्यो। मैले 50 वर्ष पुगेको छु। म सोध्छु अब पनि म अध्यक्ष भएन भने अपकमिङ जेनेरेसनहरूलाई मैले यो चेन ब्रेक गर्नै पर्छ, पालो दिनै पर्छ। कति बेलासम्म हामी अध्यक्ष भनेर भनिराख्ने? यो संस्थालाई नेतृत्व गर्नुको लागि अनेस्टली भन्छु, म आफै फेज आउट हुन थाल्यो। त्यसैले यो मेरो फर्स्ट एन्ड लास्टै हुनेछ। But again, let me repeat again, I am dedicated, I have a full energy, confidence to drive this team and take NMA better height. मैले आफ्नो मन्तव्यको क्रममा धेरै गर्छु भन्दा पनि 9वटा एमको फर्मुला ल्याएको छु। यतिखेर हामीले mountain, mountain environment, mountain people, mountain पिपलको culture, mountain heritage, mountaineering operators, mountain workers र माउन्टेनर्सहरूको बारेमा व्याख्या गर्नु जरुरी छ। यसको खुलेर बहस गर्ने। त्यति मात्र नभएर मेरो फेसलाई आज साक्षीको रूपमा राख्नुभएको साथीहरूलाई मिडिया मास्टरीको कुरा पनि गर्न जरुरी छ। त्यस कारणले यो 3 वर्ष मिडियाकर्मी साथीहरू मेरो लागि साक्षी बनिदिनुहोस्। सक्दा राम्रो गर्छु, नसक्दा नराम्रो गर्दिनँ। मैले यो 25 जनाको कार्य समिति, 27 जनाको कार्य समिति, प्रदेशको 3 जनालाई लिएर गर्दा 30 जनाको कार्य समिति रहन्छ। 15 वर्षको अनुभव मात्रै हेर्ने हो भने 450 वर्षको अनुभव मेरो टिमसँग रहन्छ। 450 जनाको टिमले 10% मात्रै समय दियो भने पनि NMA definitely deserve to get a better height. I'm ready for this. हामीले भन्यौँ अब के गर्ने होला, कस्तो गर्ने होला। Let me be honest, I work with you, I work for you, and I work for the mountain communities.
अघि वरिष्ठ उपाध्यक्षज्यूले का प्रत्याशी टीकाराम गुरुङज्यूले भन्नुभयो जस्तै थुप्रै समस्याहरू छन्। मेरा सबै अगुवाहरूलाई अनुरोध छ, म पनि एउटा पार्टीको एउटा आस्था, एउटा क्याडर हो। आज यो राजनीतिक कुरा नगरौँ भन्दा हाम्रो अग्रज नेताहरूले उहाँहरूले यो प्लेटफर्म क्रिएट नगरिदिएको भए हामी नेतृत्वमा आउने थिएन। म तिनवटा कुरामा विश्वास गर्छु, व्यक्तित्व, नेतृत्व र सामाजिक उत्तरदायित्व। व्यक्तित्व हामीले बनाउने हो, हाम्रो नेताहरूले नेतृत्वको अवसर दिने हो, र सामाजिक उत्तरदायित्व भनेको एनएमएमा गइसकेपछि राजनीति नगरिकन एनएमएको अब्जेक्टिभ बेसमा काम गर्नुपर्छ भन्ने कुरा I have calculated in micro level and 33 years, 15,000 भन्दा बढी porter guide, trekking guide, tourist guide र एउटा प्रशिक्षकको रूपमा यही विषय पढेको, यही विषय पढाउने, यही विषयमा रिसर्च गरेर आज 6 वर्ष विद्यावारी गर्दै गर्दा अब म क्यापेबल भएन भनेर मेरो क्वालिफिकेसनमा क्वेसन गरिराख्ने हो भने तपाईँहरूले नै भनिदिनुहोस् कस्ता खालका उम्मेदवार अध्यक्ष बन्ने होला। Sometime I have a big pain, but I say this time I have absolutely no choice of option 2. Option 1 is we're going to win together and ready to lead NMA. यतिखेर यो हाई एनर्जीको साथ बोल्दै गर्दा फेरि पनि भन्छु, एउटा एनर्जी, एक्साइटमेन्ट, एन्थुजियाजम सबै 27 जना, 30 जना, अझ यो हामीले प्रदेशलाई 5-4वटा प्रदेशलाई हामीले इन्क्लुड गऱ्यौँ भने the formation पछि 33 जनाको कार्य समिति रहनेछ। यही मञ्चबाट सबै लिडरहरू र तपाईँहरू अगुवा व्यवसायी सदस्यज्यूहरूलाई मेरो नम्र निवेदन छ, यत्रो यो पब्लिकली भन्न चाहन्न, भन्नाले अप्ठ्यारो लाग्छ। त्यो संस्थामा गएर लिड गर्ने कुरा यो पनि व्याख्या गर्छु। म कुलले गुरुङको छोरा हुँ, ट्रस्ट मी, म पनि यो मादक पदार्थबाट धेरै टाढो छु। सङ्घ संस्थामा गएर हामीले भ्रष्टाचार गर्ने कुरा, अनियमित गर्ने कुरा, त्यो ठाउँमा गएर मोज मस्ती गर्ने कुरा मबाट त्यो हुन सक्दैन। I promise and I commit. This is how I started. र यो नेतृत्व फेरि पनि भन्छु, only for NMA, only for NMA members, climbers and workers and mountaineers. आज यो ठाउँसम्म आउँदै गर्दा केही एजेन्डाहरू ल्याएको छ, एकदमै सारांशमा तपाईँहरूलाई म यो राख्छु। मलाई थाहा छ फेरि यो एजेन्डा लामो पढ्दाखेरि तपाईँहरूलाई बोर हुन सक्छ, तर मैले एकदम सारांशमा म कुरा राख्छु। नम्बर 1, सुरक्षित, जिम्मेवारी र दिगो हिमाली यानि कि पर्वतीय पर्यटनमा हामी कटिबद्ध हुन्छौँ। यसको व्याख्या लामो हुन सक्छ तर हामी डेडिकेटेड छौँ। हिमाल संरक्षण र जलवायुको कूटनैतिक कुरालाई अब हामीले बेस क्याम्प टु सिंहदरबार भनेका छौँ। अलिअलि व्यवसायीहरूले यस्तो आवाज, यस्तो शब्द उच्चारण गर्दा अलिक टर्कारो हुन सक्छ। पर्यटन मन्त्रालय सम्हालिरहनुभएका थुप्रै अगुवा नेताजीहरू यहाँ हुनुहुन्छ। हामीले कल्याणकारी कोष, आरोही कल्याणकारी कोषको कुरा गर्दै गर्दा पर्यटन विभाग र पर्यटन मन्त्रालयले सङ्कलन गर्दा आएका रोयल्टीको 10% आरोही कल्याणकारी कोष हुनुपर्छ भनेर सन्तवीर लामाको कार्यकालमा हामीले बुलन्द रूपमा आवाज उठाएका छौँ। सरसर्ती हेर्दा राज्यलाई उठाउने रोयल्टी घाटा लाग्ला कि भन्ने हुन्छ, तर अब यसो गरेन भने कोभिडले, महाभूकम्पले थिलथिको पर्वतीय पर्यटन आउने दिनमा अबको 10 वर्षमा एउटा विख्यात आरोहीहरू पाउने कि नपाउने, अथवा चाहिँ यो ह्युमन क्यापिटल ट्रेन्ड अथवा भेटरन ह्युमन क्यापिटल हामीले पाउन, रिटेन गर्न सक्ने कि नसक्ने भन्दा ठुलो च्यालेन्जेस आएको छ। पर्यटन विषय नै पढाउने एउटा व्यक्ति भएको हिसाबले हरेक टुरिज्म कलेजमा जान्छु, कुल सर अबको 10 वर्षमा हिमाल चढ्नलाई हामीले राज्यबाट के पाउने, तपाईँहरू व्यवसायबाट के पाउने अथवा हामीले के गर्ने भन्ने एउटा चाहिँ एउटा कन्फ्युजनको अवस्था छ। त्यसकारण यो बेला NMA with the government neck to neck जान सक्यौँ भने हामीले यो पर्वतीय पर्यटनलाई चाहिँ स्थापित गर्न सक्छौँ, अझ सस्टेन बनाउन सक्छौँ। स्थानीय समुदायको सशक्तिकरण र आर्थिक समृद्धिको कुरा अहिले देश संहितामा गइसकेपछि हामीले 3वटा प्रदेशमा कमिटी गठन गरेका छौँ, अब 7वटा प्रदेशमा गठन गर्छौँ। हामीसँग रहनुभएका थुप्रै प्रशिक्षकहरूलाई गाउँ गाउँमा अथवा स्थानीय निकायमा हामी ट्रेनिङ चाहिँ उपलब्ध गराउनेछौँ। नयाँ पुस्ता र सिप विकासको क्रममा मलाई थाहा छ यो टिम मैले एउटा सिट भन्ने एउटा फर्मुलाबाट आफूले चाहिँ एउटा धेरैको इन्क्वायरीमा पनि भनेको छु। एनएमएमा गएर बस्ने त्यो सिट SEAT सिटलाई मेरो यो टिमलाई S skill, E experience, A adaptability, T time management अथवा टलरेन्स हामीले कण्ठ पारेका छौँ। यो म्यानेज गर्छौँ र अहिले आएको नयाँ पुस्ताहरूलाई पर्वतीय पर्यटनको बारेमा बुझाउन जरुरी छ, त्यो बुझाउनलाई हामी सक्षम छौँ।
त्यसै गरी नयाँ पुस्ता र सिपको विकासको साथसाथै संस्थागत पारदर्शी र प्रभावकारी सेवामा यतिखेर नेपाल पर्वताराेहण सङ्घले उठाएको रोयल्टीको बारेमा म आज कुरा राख्छु। 2075 साल 4 महिना 10 गतेको मन्त्री परिषदको निर्णयले एनएमएद्वारा व्यवस्थापन गर्दै आइरहेका 27वटा ट्रेकिङ पिकहरूको अथवा हिमचुलीहरूको उठाउने रोयल्टी 25% स्थानीय सरकारलाई, 25% प्रदेश सरकारलाई, 5% नेपाल माउन्टेन एकाडेमीलाई दिएर 45% मात्र रहन्छ। त्यो 45%मा 15% प्रशासनिक खर्च कटाएर बाँकी रहेको एमाउन्ट अर्थ मन्त्रालयको स्वीकृतिमा पर्यटन मन्त्रालयको समन्वयमा खर्च गर्न पाउने निर्णय छ। कार्तिक महिनामा सन्तबी लामाज्यू यहीँ हुनुहुन्छ। प्रकृति तथा स्रोत वित्त आयोगले हामीलाई 3 पल्ट चिठी काट्यो र संस्थाले भन्यो, आयोगले भन्यो यो एमाउन्ट 55% आयोगको खातामा जम्मा गर्नुपर्ने छ, 6 महिना ढिलो भइसक्यो भनेर पटक पटक हामीलाई अनुरोध गरेपछि हामीलाई लाग्यो विशेष साधारण सभा बोलाएर यो एमाउन्ट बुझाउनु होला भन्ने लाग्यो। अलिकति अल्प ज्ञान भयो, तर मन्त्री परिषदको निर्णय भइसक्यो, अकाट्य निर्णय हामीले 55% हामीले बुझायौँ, 45% सँगै बाँकी रह्यो। त्यो एमाउन्ट पनि के अरे उसमा आयोगको खातामा जम्मा गर्नुपर्ने जो निर्णयको व्यवस्था छ, हामीले त्यो कोसिस गर्दा गर्दा अलिकति ढिलो भयो। आज त्यही मिटिङमा आयोगले काटेको चिठीमा सन्तबी लामा र कुल बहादुर गरेर सिग्नेचर गरेको साथीहरूले फेसबुकमा यति धेरै भाइरल बनाउनु भयो। कुल बहादुर गुरुङ महासचिव हुँदा आफूले उठाएको रोयल्टी सरकारलाई बुझाउनेलाई अध्यक्षको चाहिँ नि जिताउनु हुन्न भन्ने कुरा राख्दाखेरि मन कुडेर आउँछ। भगवान मेरो आशीर्वाद, मेरो बुवा आमाको आशीर्वाद, तपाईँहरू सबैको मायाले यही विषय पढाउँछु। म कानुनको पनि विद्यार्थी हुँ। यो कार्यकालमा आदरणीय भूमिदा यही हुनुहुन्छ। मैले सुनेको थिएँ यो एनएमएको कार्यकालमा सबैभन्दा अध्ययनशील महासचिव भूमि लामा भनेर। यस्ता उदाहरण थुप्रै अगुवाहरू हुनुहुन्छ। हामीले पटक पटक बैठक राखेर सरकारको निर्णयमा त्यो एमाउन्ट बुझाउने गर्दा साथीहरूले आजको दिनमा पनि तपाईँहरूको फेसबुक झन्डै झन्डै भरेको होला, कुल बहादुर गुरुङले त्यो रोयल्टी सरकारलाई लिएर बुझायो भने कसरी सम्भव होला? 25 जना कार्य समितिमा म एउटाले त्यो सम्भव छ लिएर? अध्यक्षज्यू यहीँ हुनुहुन्छ निवर्तमान अध्यक्षज्यू। हामीले सरकारको निर्णयलाई सम्मान गऱ्यौँ, मान्यौँ, सरकारले गरेको निर्णयलाई चाहिँ हामीले स्वागत गऱ्यौँ। यो कार्य समिति निर्णय तर आज अनर्गल रूपमा साथीहरूले त्यसरी प्रचार प्रसार गरिरहनु भएको छ। मेरो अनुरोध छ, आज किन यति कुरा राखिरहेको छ भने यस्ता खालको अनर्गल प्रचार प्रसार नगरौँ, पर्वतीय पर्यटनलाई जोगाउनेतिर लागौँ। अझ अर्को ब्लेम पनि छ, एनएमएमा रहेका कल्याणकारी कोष कुल बहादुर गुरुङले खारेज गर्यो भन्ने छ। हामीसँग एमडिआरटी र कल्याणकारी कोष दुईटा थियो, पैसा कम भएको, दुईटा खातालाई एउटैमै मर्ज गरौँ भनेर हामीले कार्य समितिले निर्णय गर्यौँ। कल्याणकारी कोष खारेज गर्ने कुल बहादुर गुरुङलाई भोट नदिनु भन्नेसम्म पनि आयो। मेरो अनुरोध छ, यो अनावश्यक रूपमा हामी प्रचार प्रसार नगरौँ। तपाईँहरू थुप्रै अगुवाहरूलाई साक्षी राखेर भन्छु, यो 3 वर्ष हामी बेटरमेन्टको लागि अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अलिकति थोरै प्रश्न मात्र पार्न चाहेँ। यदि भइसकेपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कूटनैतिक सम्बन्धको कुरा थोरै राख्छु। यो कुरालाई म धेरै व्याख्या गर्दिनँ। नेतृत्वको मूल्य र कार्यशैलीको कुरामा हामीले भनिरहेका छौँ, 27 जना, 3 जना अथवा 30 जना यो कलेक्टिभ लिडरसिपको मोडलमा हामी अगाडि बढ्छौँ। यही क्षेत्रमा छु एनएमएको भनेर हामी यो संस्थामा काम गरिरहेका छौँ। त्यस कारणले गर्दा तपाईँहरू सबैसँग विनित भएर आग्रह गर्छु, त्यो संस्थामा गएर हामीले नराम्रो काम गर्ने होइन। 3 वर्षको लागि जसरी मैले मिडियाकर्मी साथीहरूलाई साक्षी बनिदिनुहोस् भनेर अनुरोध गरिरहेको छु, तपाईँहरू सबैले यो टिमलाई अत्याधिक मतले जिताइदिनुहोस्। यो जित तपाईँहरू सबैको लागि म नासोको रूपमा राख्नेछु। 3 वर्षपछि नेतृत्व अरूलाई हस्तान्तरण गर्दै गर्दा फेरि पनि म कमिट गर्छु। तपाईँहरूसम्म विश्वास दिलाउन चाहन्छु, हामी सबैको यो अनुभव, यो कन्फिडेन्स यो सेक्टरको लागि, माउन्टेन टुरिज्मको लागि नै हामी खर्च गर्छौँ, व्यतीत गर्छौँ र कन्ट्रिब्युट गर्छौँ। यति मात्र नभएर हामीसँग सङ्घमा रहेका थुप्रै अगुवाहरू जो एउटा चाहिँ यो प्लेटफर्म क्रिएट गर्न सकेका छैनौँ, एउटा थिङ्क ट्याङ्कको रूपमा क्रिएट गरेर हामी चाहिँ यस्ता बहसहरू कुरा उठाउँछौँ, हाम्रा नेताहरूसँग यस्ता कुराहरू पुऱ्याउँछौँ। अस्ति भर्खर मात्रै नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमा कार्य समितिको बैठकमा राज्यबाट र एनएमएबाट उठाउने रोयल्टीलाई 10% आरोही कल्याणकारी हुनैपर्छ भनेर निर्णय भएको आदरणीय नेता आङ्गेलो शेर्पाज्यू जो पर्यटन विभागका हाम्रो प्रमुख हुनुहुन्छ, उहाँले निर्णय गरेको खबर पाएको छ। अन्य पार्टीसँग पनि यस्ता निर्णय होस्, हामी आरोही साथीहरूको चाहिँ हकहितको लागि पनि काम गर्न पाऊँ। र यति भन्दै यो एनएमएलाई हामीले एउटा एकदमै छोटकरीमा, अब धेरै म अगाडि बढ्दिनँ, यो एनएमएलाई हामी इन्टरनेसनल लेभलको रिसर्च सेन्टरको रूपमा हामी इस्टाब्लिस गर्न चाहन्छौँ। स्प्रिङमा हिमाल चढ्दा बीबीसी, अल जजिरा जस्ता क्यामेरा नेपालमा फर्किन्छ। नेपाललाई चिनाउने अवसर हामीले पर्वतीय पर्यटनबाट पाउँछौँ। यो कुरा तपाईँहरू सबैलाई जानकारी छ। सबै अगुवा नेताहरू र अगुवा पर्यटन व्यवसायीज्यूहरूलाई मेरो अनुरोध छ, पर्वतीय पर्यटन नेपाललाई हामीले जोगाउन सक्यौँ भने हामी थुप्रै युवाहरूको, हामी जस्ता व्यवसायीहरू, आरोहीहरू, हिमाल वर्कर्सहरूको चाहिँ नि तपाईँहरूको भविष्य पनि सुनिश्चित भएको हुनाले यो पर्वतीय पर्यटनलाई सुनिश्चित गर्न, संरक्षण गर्न, सम्वर्धन र प्रवर्धन गर्नको लागि तपाईँहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले भन्यौँ यो पर्वतीय पर्यटनमा अब 2 मिनट मात्र कुरा राख्छु, अलिक एनर्जी अलिक बढी हो कि जस्तो पनि फिल भइरह। But anyway, I would like to, from my heart, what I would like to share is यतिखेरको तपाईँहरूको यो प्रेजेन्स, यो सपोर्ट र हामीप्रतिको विश्वास फेरि पनि राख्छु। हामी यतिखेर भोट मागिरहेका छौँ, हामी मुही माग्ने र ढुङ्ग्रो लगाउने काम गर्दैनौँ। तर यो नेतृत्व आज पुष्कर शाहदेखि लिएर शेर्पा, गुरुङ, तामाङ, हामीले झन्डै 13 जिल्लाको हिमाली क्षेत्रका भूगोललाई समेटेर यो कार्य समिति राखेका छौँ। र मेरो अनुरोध छ सबै कार्य समितिका पदाधिकारी, सदस्यज्यूहरू, अगुवा नेताहरू र सदस्यज्यूहरूलाई हाम्रो टिमलाई लिएर अर्काको टिम अथवा जो कसैलाई क्रिटिसाइज नगरिदिनु होला। हामी एनएमएलाई नेतृत्व गर्न चाहन्छौँ, कम्पेयर नगरिदिनु होला र उहाँहरूलाई कर्स भन्छ नि अङ्ग्रेजीमा, सराप्ने कामहरू हामी गर्दैनौँ। सिर्फ हामी एनएमएलाई नेतृत्व दिन्छौँ र यो एनएमएलाई राम्रो हाइटमा लान चाहन्छौँ। पक्कै पनि यो टिम हामीले अङ्ग्रेजीमा राखेका छौँ, बुट्स अन ट्रेल। हामी अहिले यो नेतृत्व गर्नलाई आतुर छौँ। ह्यान्ड्स इन सर्भिस, सर्भिस दिनुको लागि हाम्रो हात तयार छन् र हार्ट इन the mountain, यो माउन्टेन हाम्रो हार्टमा छ। त्यसै कारणले गर्दाखेरि पनि हामी सबैको यो डेडिकेसन, यो प्यासन, यो लिडरसिप, जसरी हामी इनर्जीका साथ अगाडि बढिरहेका छौँ, तपाईँहरू सबैलाई साथ दिन, सबैले साथ दिनु हुनेछ पनि भनेर म विश्वास गर्न चाहन्छु। यतिखेर म अन्तिममा मेरो आफ्नो मन्तव्यलाई यसरी टुङ्ग्याउँछु। म यो पर्वतीय पर्यटनको प्रमोट, यो protect and proudly represent Nepal as a mountain in a mountaineering sector national and international platform लानको लागि let us work together to ensure our climbers are respected, our workers are protected, and our peaks are preserved. यति गर्यो भने हामी खुलेर अगाडि बढ्न सक्छौँ। यति मात्र नभए today I give you my commitment. I will listen more than I speak. I will act more than I promise. I will unite more than divide. This is what I have been feeling and I have experienced in Nepal Mountaineering Association for last decades. We have been crazily fighting, not for enemy, individual. And I promise I will unite. I deserve this. म सबै अगुवाहरूसँग काम गरेको अनुभव, मेरो एक्सपिरियन्सलाई यो च्यालेन्ज दिन म तयार छु। I may not be the loudest, I may not be the richest, but I'm one of you, honest, hardworking, and helpful. I'm not particularly saying I'm the only one. I'm very proud of to have my team. And let's make NMA not just an association, but national pride को रूपमा लानको लागि पनि हामी सबै लागौँ। यतिखेर नेपालको यो एनएमए संस्थालाई नेपाल माउन्टेन एम्बेसडरको रूपमा चाहिँ हामी उभाउँ, लागौँ, थुप्रै काम गर्न सक्छु। जस्तोसुकै प्रेसर भए तापनि, यो पेन भए तापनि मैले भन्ने गरेको एउटा कुरा, 23 अगस्त हामी नेतृत्व गर्नको लागि, बेटरमेन्टको लागि आएका छौँ। No aggression, no regression, no depression, we together celebrate, we celebrate together. And also most important thing is, यो पर्वतीय पर्यटनमा आवाज निकाल्ने कुरामा हामी एकदमै भिजिबल बनाउँछौँ, यो ट्रान्सपेरेन्ट बनाउँछौँ र एनएमएलाई तपाईँहरू सबैको इजी एक्सेसिबिलिटी एक्सेस बनाउँछौँ। हामीले धौलागिरीदेखि लिएर रुकुम पश्चिमसम्म, त्यसै गरी मकालुदेखि टासी आमालाप्चासम्मको यो शेर्पनेको थामे भेली, यसै गरी गौरी शङ्कर, त्यसै गरी दोलखा, लाङटाङ भ्याली हुँदै रुबी भ्याली, गोर्खा र अन्नपूर्ण रिजनलाई प्रमोट गर्ने कुरामा हामीले मास्टर प्लानको कन्सेप्ट ल्याइसकेका छौँ। आज तपाईँहरू सबैले साइलेन्टली सुनिदिनु भएको छ। मेरो विनम्र हुन्छ, म र मेरो यो टिमलाई 3 वर्ष काम गर्ने अवसर दिनुहोस्। काम गर्दा 3 वर्ष धेरै होइन, काम नगरी बसिराख्ने हो भने 3 वर्ष धेरै हो। यो आवाज I'm sharing from my bottom of heart. Let's rise together as a mountain. यो टाइम हामी कलेक्टिभली राइज हुने हो। तपाईँहरूको एउटा भोट जान्नेलाई छान्ने हो कि मान्नेलाई छान्ने हो भन्ने कुरा ठुलो च्यालेन्ज आएको छ। त्यस कारणले गर्दा यो विषयमा हाम्रो अध्ययन, यो विषयमा अनुभव, यो विषयमा कन्ट्रिब्युसन, तपाईँहरू सबै 23 अगस्तमा एउटा भोट आफू र आफ्नो सबै साथीहरूलाई रिकमेन्ड गरेर अत्याधिक मतले विजय गराइदिनुहोस्। 3 वर्ष मैले एउटा किवानिजमा एउटा शब्द सिकेको छु, we will not be leaders, we will be servant leaders. You speak, we will listen more. You give us job, we will act it. Thank you everyone. I love you all, respect you all, and have a good day. Thank you so much.